यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। नर्सहरूको अनसनका कारण भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा सेवा प्रभावित, माग पूरा नभएसम्म काम नगर्ने अडान। महाकाली नगरपालिका क्षेत्रका सार्वजनिक जग्गा संरक्षण गर्न दार्चुलावासीको माग, सडक निर्माण तत्काल नगरे आन्दोलनमा उत्रने चेतावनी। र सालझण्डी ढोरपाटन सडक समयमा निर्माण नभएको भन्दै स्थानीय आक्रोशित, धुलो र हिलोले हैरान पारेपछि ठेकेदारलाई कारवाहीको माग। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रका नर्सहरू एक हप्तादेखि धरना र अनसनमा बस्दा अस्पतालको सेवा प्रभावित भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रका स्टाफ नर्स डिकी शेर्पाको नेतृत्वमा नर्सहरू अनसनमा बसेका हुन्। अस्पताल प्रशासनले काम र अनुभव भन्दा नजिकका नातेदार र आफन्तलाई भर्ना गर्ने भर्ती केन्द्र बनाएको भन्दै नर्सहरू आन्दोलनमा उत्रिएका हुन्।
अहिले मेरो माग भनेर भन्दाखेरि चाहिँ खास गरी एचओटिसीमा चाहिँ हामीले 7 वर्षदेखि 3 महिने करारमा कन्टिन्यू काम गरिरहेका छौँ र हाल पहिला हामी आफैले लोकसेवा मागेका हौँ, हामीलाई थाहै गर्नुपर्छ भनेर। तर हस्पिटलले चाहिँ एउटा आफ्नो स्टाफको लागि होइन, अनि हस्पिटलको लागि केही नसोचिकन एउटा थाहै खोलिदिनु भयो, एउटा लोकसेवा चाहिँ निकालिदिनु भयो, जसमा चाहिँ हाम्रो प्राविधिकलाई मात्र खोलेर माथि प्रशासन र तललाई चाहिँ खोल्नु भएन। र यसको चाहिँ म घोर अब विरोध गर्छु, किनभनेदेखि लोकसेवा थाहै हुने भनेको सबैको हक अधिकारको कुरा हो।
आन्दोलनरत नर्सहरूले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठलाई आफ्ना मागहरू तत्काल पूरा गर्न ज्ञापन पत्र पनि बुझाएका छन्। माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रम स्थगित नहुने नेपाल नर्सिङ संघकी अध्यक्ष तारा नेपालले बताउनुभयो।
उहाँहरूले सच्याउने भनेर हामीलाई गर्नुभयो होइन। हामीले मिटिङ गऱ्यौँ मन्त्रालयमा मिटिङ गरेर यो कुरा चाहिँ परिमार्जन गर्ने भन्ने कुरा चाहिँ निर्णय भयो। तर अब जुन लोकसेवाको एक्जाम छ थाहै प्रक्रियाको, त्यो थाहै गर्न त एउटा प्रक्रिया चाहियो। त्यसको लागि पनि जब अहिले यहाँ यो परिस्थिति सजिलो नभएसम्म स्थगन गर्ने भन्ने हाम्रो चाहिँ माग छ।
निरन्तरको धरना र अनसनका कारण डायलिसिसका बिरामी मर्कामा परेका छन्। नर्सहरूले भने सरकार आफ्ना मागप्रति उदासीन भएको आरोप लगाउँदै आएका छन्। दार्चुलाको महाकाली नगरपालिकाका स्थानीयले नगरपालिका क्षेत्रभरिको सार्वजनिक जग्गा पहिचान गरी संरक्षण गर्न माग गरेका छन्। नगरपालिका क्षेत्रमा रहेका सार्वजनिक जग्गा अतिक्रमणमा पर्न थालेपछि स्थानीयले जग्गा संरक्षणका लागि दबाव दिन थालेका हुन्।
दार्चुलाको महाकाली नगरपालिकाको केन्द्र खलङ्गा र विभिन्न गाउँहरूमा सरकारी सम्पत्तिको अतिक्रमण गरी भोगचलन भइरहेको भन्दै स्थानीय चिन्तित बनेका छन्। उनीहरूले सार्वजनिक जग्गा खाली गराई संरक्षण गर्न स्थानीय सरकारलाई माग गरेका हुन्। सार्वजनिक सम्पत्तिको अतिक्रमण गरेर सरकारलाई नै विकास निर्माणका काम सञ्चालन गर्न नदिने व्यक्तिहरूलाई कारबाही गर्न धौलीगाडका स्थानीयले माग गरेका छन्।
बजेट विनियोजित गरेको र नगरपालिकाको टोली समेत सर्वे गर्न सम्बन्धित स्पटमा गइसकेपछि केही जग्गाका दलालहरू गणेशबाट व्यक्तिहरूले दुई दुईपल्ट चाहिँ फर्काएर चाहिँ निर्माण काममा बाधा गरेको हुनाले उनीहरूमाथि कारवाही गर्न, सार्वजनिक जग्गामाथि चाहिँ निर्बाध रूपमा चाहिँ धौलीगाड जाने सडक चाहिँ पुर्याउनका लागि नगरपालिकाले कुनै हालतमा पछाडि हट्नु हुँदैन। यस्ता विकास विरोधी तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गरेर आफ्नो निर्माण कामलाई अगाडि बढाउनका लागि हामी अनुरोध गर्छौँ।
महाकाली नगरपालिकाले यसअघि गल्फै धौलीगाड सडक निर्माण गर्ने जनाए पनि सार्वजनिक जमिनमै केही व्यक्तिले विरोध गर्दा निर्माण रोकिएको थियो। सार्वजनिक जग्गाको दुरुपयोग गर्ने व्यक्तिलाई कारबाही गरी तत्काल सडक निर्माण सुरु नगरे कडा आन्दोलनमा उत्रने स्थानीयको चेतावनी छ। स्थानीयले नगरपालिकाका योजना अधिकृत वीरेन्द्र सिंह धामी मार्फत नगर प्रमुख हंसराज भट्टलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
नगरपालिकाले नीतिगत निर्णय गरिसकेका छ। र आज अब खास गरी हाम्रो नगर प्रमुख, प्रमुख प्रशासनिक अधिकृत अनि उन प्रमुख यहाँ हुनुहुन्न। काम विशेषले आज वार्ड नम्बर 1 महाकाली नगरपालिका वार्ड नम्बर 1 मा उहाँ जानुभएको छ। त्यही भएर म यो ज्ञापन पत्र यहाँहरूले ल्याउनु भएको ज्ञापन पत्र म बुझ्छु र नगर प्रमुखज्यू समक्ष म पेश गर्ने त्यो प्रतिबद्धता यहाँहरूलाई म जानकारी गराउँछु।
स्थानीयको मागलाई ध्यानमा राखी नगरपालिकाले सार्वजनिक जग्गा सदुपयोग गर्नुपर्ने सरकारवालाको माग छ। लोकेन्द्र प्रसाद जोशी, दार्चुला।
हामी प्रदेश समाचारमा छौँ, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। रूपन्देहीको सालझण्डीदेखि बागलुङको ढोरपाटन सडक समयमा निर्माण सम्पन्न नभएको भन्दै स्थानीय आक्रोशित भएका छन्। ठेकेदार कम्पनीले 2 वर्षमा सक्नुपर्ने काम 4 वर्षसम्म नगरेको भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सालझण्डी ढोरपाटन सडक खण्डको सालझण्डी ढुङ्ग्रे खोला सडक निर्माणको काम रोकिएको छ। सालझण्डीदेखि ढुङ्ग्रे खोलासम्मको कुल 17 किलोमिटर सडकमध्ये 5.5 किलोमिटरमा कालोपत्रे भए पनि बाँकी सडक निर्माणको काम रोकिएको हो। दैनिक सयौंको संख्यामा सवारी साधन गुड्ने सडकमा धुलो र हिलोले हैरान पारेपछि स्थानीयहरूले ठेकेदार कम्पनीमाथि कारबाहीको माग गरेका हुन्।
17 किलोमिटर मात्र उक्त खण्डमा ग्राभेल बिछाउनको निम्ति सम्झौता गरिएको थियो। आधीभन्दा बढी चाहिँ यो काम भएको छैन। नहुनुमा अब यो सरकार हो या ठेकेदार के हो, यो हामी यहाँका स्थानीयवासीहरूलाई साह्रै गाह्रो भएको छ।
2072 सालमा बीटी जयबाबा जेवी कन्स्ट्रक्सन प्राली साँखुले निर्माणको जिम्मा लिएको थियो। 17 किलोमिटर मध्ये करिब 8 किलोमिटर निर्माणको ठेक्का पाएको कम्पनीले 4 वर्षसम्ममा पनि ग्राभेल गरेको छैन। हाल ठेकेदार कम्पनीले सडक अलपत्र पारेर फर्किएको छ। हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। चितवनको देवघाट क्षेत्र विकास समितिले गुरु योजना अनुसार काम गर्नुपर्ने भन्दै आगामी आर्थिक वर्ष 2076-77 का लागि 10 करोड 88 लाख रुपैयाँ बजेट माग गरेको छ। चालु आर्थिक वर्षमा देवघाटका लागि छुट्याइएको बजेट न्यून भएको भन्दै पर्याप्त बजेटको व्यवस्था गर्न माग गरिएको हो। भरतपुरमा पत्रकार सम्मेलन गर्दै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले यस वर्ष पुँजीगततर्फ 75 लाख रुपैयाँ र चालुतर्फ 20 लाख रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। 2064 सालमा बनेको देवघाटको गुरुयोजना बजेट अभावमा अलपत्र परेको भन्दै कार्यकारी निर्देशक धीरेन बाबु घिमिरेले 10 वर्षको अवधिमा समग्र योजनाको जम्मा 25% काम सकिएको बताउनुभयो। बाँकी 10 वर्षमा 75% काम गर्नका लागि करिब 6 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने घिमिरेको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। नर्सहरूको अनसनका कारण भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा सेवा प्रभावित, माग पूरा नभएसम्म काम नगर्ने अडान। महाकाली नगरपालिका क्षेत्रका सार्वजनिक जग्गा संरक्षण गर्न दार्चुलावासीको माग, सडक निर्माण तत्काल नगरे आन्दोलनमा उत्रने चेतावनी। र सालझण्डी ढोरपाटन सडक समयमा निर्माण नभएको भन्दै स्थानीय आक्रोशित, धुलो र हिलोले हैरान पारेपछि ठेकेदारलाई कारवाहीको माग। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।